यो च्याउ उत्पादक हो हामी। आफ्नो उत्पादनलाई चाहिँ विभिन्न भेराइटीमा चाहिँ परिकार बनाउनेदेखि लिएर अचारसम्म हामीहरूले यसको व्यवस्थापन गरिन्छ। च्याउको मसौरा पनि बनाउँछौँ।
यो पहिलो कम्पनी हो च्याउको अचार निर्यात गरेको पहिलो कम्पनी हो।
यो हामीले एक वर्षसम्म राखेर अब यसलाई प्रयोग गर्न सकिन्छ।
च्याउ स्वास्थ्यलाई एकदम नभई नहुने प्रोडक्ट हो। च्याउको बिउ पनि आफै बनाउँछौँ, उत्पादन पनि आफै गर्छौँ है, त्यहाँबाट मार्केटिङ पनि आफै गर्छौँ। बढी भएको उसलाई हामीले यसलाई बाई प्रोडक्ट बनाउँछौँ। च्याउबाट हामीले बाई प्रोडक्ट निकालेका छौँ।
ए
32वटा प्रोडक्ट अहिले हाम्रो सामने छ। लगानी गरेको 20 दिनमा भनेपछि साउबाट ब्याज लिएर गरे पनि ब्याज महिना नपुग्दैखेरि आउटपुट दिने यस्तो खेतीलाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अ, अह, अह।
हाम्रो त वार्षिक टर्नओभरमा कति हुन्छ कति हुन्छ क्यालकुलेसनै हामीले गर्न करोडौँको ट्रान्जिट हुन्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्कार, म शोभा पोखरेल। हामी चाहिँ लुम्बिनी प्रदेशदेखि होइन आफ्नो यो च्याउ उत्पादक हो हामी।
उहुँ,
च्याउ आफ्नो उत्पादनलाई चाहिँ विभिन्न भेराइटीमा चाहिँ परिकार बनाउनेदेखि लिएर अचारसम्म हामीहरूले यसको व्यवस्थापन गरिन्छ। च्याउको मसौरा पनि बनाउँछौँ। उत्पादन मात्रै तरकारीमा मात्रै नभएर यसलाई चाहिँ हामीले विभिन्न रूप दिएर होइन कसरी च्याउको खपत बढाउन सकिन्छ, च्याउको उत्पादनलाई सपोर्ट हुन्छ।
अह,
अब कति त त्यो काँचो च्याउ फाल्नुपर्ने अवस्था आउँछ, तर फाल्नु परेन यसो गरेर हामीले गरिसकेपछि।
हो।
त्यसकारण अब आफ्नो हातमा अलिअलि सिप पनि भएको हुनाले च्याउलाई चाहिँ यसरी अब यो हामीले एक वर्षसम्म राखेर अब यसलाई प्रयोग गर्न सकिन्छ र यसमा टेस्ट अनि यसको गुणवत्ता पनि यथावत कायम रहन्छ। यसमा च्याउलाई अचार बनाउँदाखेरिमा च्याउमा जुन गुणवत्ता पाइन्छ होइन, च्याउमा पाइने विभिन्न तत्त्वहरूलाई अब त्यो ताजा खाँदाखेरिमा त्यो लङ टाइमलाई हुँदैन होइन, जहिले खायो त्यहिलेलाई हुन्छ।
अह,
तर यसमा चाहिँ त्यो गुणवत्ता यथावत रहन्छ अनि हजुरलाई हामीले लामो समयसम्म स्टोर गरेर अनि कहीँ टाढा लानु पर्यो भने अनि स्वादमा पनि असाध्यै मिठो हुन्छ।
स्टोर गरेर
अब यसलाई त हामीले यसलाई अरू यही घरायसी मसलाहरू जुन अब पहिल्यैदेखि नै घरमा बनाउने अचारहरूको मसलाहरू प्रयोग गरेर यसलाई मेन त सरसफाइ र यसको चाहिँ जुन बनाउने प्रोसेसमा एकदमै ध्यान दिनुपर्छ कि कतिको टिकाउन सकिन्छ, यसमा चाहिँ कति मात्रामा पानी हुनपर्छ, कति मात्रामा चाहिँ यो सुक्खा हुनपर्छ होइन।
उहुँ, उहुँ,
यसलाई स्टिम गर्नेदेखि लिएर सब अब हामी च्याउ लाउँछौँ होइन, अनि च्याउ लगेर त्यसलाई चाहिँ सफाइसँग धुने केलाउने गर्ने अनि त्यसपछि यसलाई चाहिँ स्टिम गर्ने अनि स्टिम गरेर फेरि त्यसमा भएको पानी पुरै फालेर यसलाई चाहिँ सुकाएर अनि यसमा भएको पानीको मात्रा एकदम कमसे कम रहन्छ, अरू सबै फालेर अनि त्यसपछि फेरि यसलाई चाहिँ फ्राई गरेर अनि सर्लक्क मसलाहरू लगाएर अनि यसमा चाहिँ एकदम घरेलु शुद्ध मसलाहरू राखेर अनि शुद्ध तोरीको तेल राखेर अनि बल्ल यसलाई चाहिँ हामीले अचार बनाएर अब यो मजाले हामीले एक वर्षसम्मै प्रयोग गर्न।
उहुँ, अह, अह, उहुँ, अह, अह,
अब यो बनाउने प्रक्रियामा कुनै अब यसो कमी कमजोरी भयो भने त ढुसी आउन्न भन्ने कुरा हुँदैन।
उम्,
हामीले यसको सरसफाइ र उसमा ध्यान दियौँ भने एक वर्षको लागि मजाले। तर च्याउ हो धेरै लङ टाइम भन्दा हामी 6 महिनाभित्र यदि यसलाई प्रयोग गर्न सकियो भने त्यो चाहिँ अझै बेस्ट भयो। यसमा भएको तत्त्वहरू हराउँदैन नि त, धेरै पुरानो भएपछि त जे पनि अलि डिम हुन्छ।
उहुँ, गर्नुहुन्छ।
यसमा जिरा, धनियाँ, सौँफ, कलौँजी, मेथी, अब जुन यो हाम्रो पारम्परिक मसलाहरू हो त्यति नै हो।
उहुँ,
यो जम्मै यो पेटको लागि एकदम राम्रो मसलाहरूले जसले पाचन क्रियामा सहयोग गर्छ।
उहुँ,
बिरे नुन हालिन्छ होइन, नुन पनि हामीले चाहिँ त्यो सिधे नुन थोरै अनि बिरे नुन सबै मिलाएर अनि त्यसको मात्रा मिलाएर अनि यसमा प्रयोग गर्छ।
उहुँ,
एउटा बट्टाको त यो हामीसँग 4 प्रकारको च्याउ छ, 4 प्रकारको च्याउमा चारै प्रकारको रेट छ।
अह,
यो हाम्रो यो कन्ने च्याउ यो डेली युज हुन्छ, यो चाहिँ 240 रुपियाँ लेखिएको छ।
हजुर, हजुर।
अनि फेरि यो सिताके सबैभन्दा महँगो मुढे च्याउको यसको चाहिँ 600 रुपियाँ छ।
उहुँ,
अनि यो चाहिँ हामीले किङ वेस्टर भनेर जुन च्याउ अहिले बजारमा एकदमै छ नि राजा च्याउ, यसको चाहिँ 300 रुपियाँ।
हो, हो, हो। अँ, ए,
अनि यो बटम मसरुम भयो होइन, बटम मसरुमको यो पनि 340 रुपियाँ छ।
अह, ए, ओके।
अब यसमा केही डिस्काउन्ट अब आफ्नो अनुसार गर।
अह,
मसुरा बनाउने प्रोसेस त अब लगभग अरू कर्कलोहरूको जस्तै नै हुन्छ, तर चाहिँ च्याउलाई एकदम सफा गरेर हैन त्यो सुकाउनेदेखि उस गरेर अनि बढी खुल्लामा नसुकाएर हल्का छायामा सुकाएपछि च्याउको बास्ना आउँदैन, टेस्ट मात्रै राम्रो आउँछ। यो आनन्दले रहन्छ मजाले, केही पनि हुँदैन तपाईँको।
केही हुँदैन, बिग्रिँदैन है।
नै यसमा लिकेज हुन भएन हैन, सिल प्याक भएछ हाम्रो सामान, सिल प्याकमा चाहिँ केही पनि 200 रुपियाँ, 200 ग्रामको 200 रुपियाँ।
200 रुपियाँ। ए
च्याउको परिकार मेला महोत्सवमा हामी भयो 5-6 वर्षै हामी यो हाम्रो डेली नै हो।
सेल गर्नुहुन्छ?
यो हाम्रो चाहिँ अब डिस्ट्रिब्युट गरेर हामीहरू सबैजना धेरैजना छौँ ग्रुपमा, सबैले मिलेर बेचिन्छ।
हजुर हजुर।
परिकार चाहिँ मेला महोत्सवमा एकदम राम्रो। हजुरको च्याउको बारेमा कस्तो छ भने सबैलाई च्याउ खानै पर्छ भन्ने कुरै बुझाउन गाह्रो छ पहिला सुरु होइन। अनि च्याउ अलिकति कस्टली हुने हुनाले पनि एकदमै च्याउले मात्रै निर्वाह हुन्छ भन्न सकिन्न, तर यसलाई चाहिँ अचारदेखि लिएर विभिन्न अब परिकारहरू होइन, उत्पादन अनि बिउ सबै कुरामा काम गर्दाखेरिमा सन्तुष्टिजनक नै छ, राम्रो छ।
ए ओके,
पिँढी उद्यमी अब सबैजना अब गर्न सक्ने हो, राम्रो छ।
हुन्छ।
अन्तिममा त अब त्यही हो, आर्थिकको कुरा आउँछ होइन, सबै कुरा यसो उसो गरेर आउने आर्थिकै हो। अब कहिले कहिले महँगो प्रोडक्ट हुन्छ भने जसरी बिक्दैन यताउता, अब एउटा भनौँ न बिक्री गर्ने ठाउँ या कुनै उसमा चाहिँ व्यवस्थापन हुने भने सजिलो हुन्छ। उत्पादन गरेको चिजलाई यत्तिकै राखिराख्न भन्दा हामीले छिटो बेच्नु पाए छिटो अर्को चिज बनाइन्छ होइन।
Thank you.
अझै यो लुम्बिनी प्रदेश सरकारले कृषि प्रशोधन उद्योगको लागि एउटा अनुदानको 50% अनुदानको कार्यक्रम हाम्रो कम्पनीलाई दिएको थियो। त्यही कम्पनीले नेपालभरि जति पनि च्याउ उत्पादन गर्ने किसानहरू छन् उहाँहरूले उत्पादन गरेको च्याउबाट हामीले बाई प्रडक्ट निकालेका छौँ।
ए
32वटा प्रडक्ट अहिले हाम्रो सामने छ, सिम्पलको तौरमा हजुरको अगाडि छ। हाम्रो फ्याक्ट्री छ।
हजुर।
विगत 5 वर्षदेखि हामीले औद्योगिकरण, च्याउलाई कसरी बाई प्रडक्ट बनाएर औद्योगिकरण गर्न सकिन्छ भनेर हामीले यो प्रोसेसमा लागिरहेका छौँ। अहिले अब यसलाई च्याउ एक दिने खेती हो है, त्यसलाई दिगो एक वर्षसम्म कसरी टिकाउने त भनेर हामी एउटा अभियानका तौरमा नेपाल सरकारले तालिम दिएर एउटा अनुदानको कार्यक्रम सहित हामीले यसलाई एक वर्षसम्म राखेर खान मिल्छ। शुद्ध नेपाल सरकारको अनुज्ञा पत्र दिएर, अनुमति दिएर हामीले यसलाई उत्पादन गरेका हौँ। हामीसँग 32वटा प्रोडक्ट छ। अब यो अचारहरू छ, मसेमराहरू छ, त्यहाँबाटखेरि पाउडरहरू छ।
हार्दिक आभार।
एउटा परिकार महोत्सव भएकोले सिम्पलको तौरमा हामीले यहाँ लिएका हौँ।
अकिरातमा च्याउ टिपेर बजारसम्म पुर्यायो, बजार व्यवस्थापन मिलाएर कार्यक्रमसम्म आइरहँदा उहाँका ताजा अनुभव र भोगाईहरू उहाँले प्रस्तुत गर्न जानुभयो।
किन भन्नुहुन्छ भने च्याउ स्वास्थ्यलाई एकदम नभई नहुने प्रोडक्ट हो।
र च्याउ उत्पादक किसान सङ्घ नेपालले 6 वर्षसम्म अभियान गरेको राष्ट्रिय कृषि जागरणका रूपमा अगाडि बढाइरहेको यो कार्यक्रमबाट हामी सफलतातर्फ जानलाई चाहिरहेकोले
यो सकिन्छ भने हामीले 10 ग्राम दिनमा यसको अचार खान्छौँ भने प्रशस्त मात्रामा शरीरलाई चाहिने फाइबर र प्रोटिन पाइन्छ
हजुर।
7औं वर्षसम्म आइपुग्दा अब राष्ट्रिय स्तरबाट घोषणा होस् भन्ने अपेक्षा पनि
है। अब यो अचार यस्तो हो, यसले ग्यास्ट्रिक गराउँदैन। हेर्नुहोस्, हजुरका
ओके।
उहाँले राख्नु भएको छ।
पेटमा ग्यास्ट्रिक छ भने यसको 10 ग्राम अचार हजुरले एक टाइममा खानुहुन्छ भने हजुरको पेटको बिमारी हुँदैन।
उहाँलाई धन्यवाद छ। म अतिथि आसन ग्रहणको क्रममा आँटीका अध्यक्ष भोजराज कटुवाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हेर्नुहोस्, यदि हजुरले अचारलाई तरकारीका रूपमा धेरै खानुहुन्छ भने त्यसले असर पार्न सक्छ।
र अघि मैले त्यसै गरी
बेनिफिट त के भन्नुहुन्छ भने यो आफूमा एउटा रोगसित प्रतिरोधक शक्ति भएको च्याउ हो।
कार्यक्रममा बागमती प्रदेशसभा सदस्य निवर्तमान सदस्य चेतनाथ चान्जुज्यू नेपाल भएको खबर प्राप्त भएको छ।
यो खानाले शरीरमा हाम्रा रिएक्टिभेट गरिदिन्छ हाम्रा सेलहरूलाई है, रिएक्टिभेट गरेर हाम्रो बिमारीसित लड्ने क्षमता प्रदान गर्छ।
उहाँलाई म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी
यसको भविष्य लामो छ, हाम्रो अलग्गै सोच छ। किन भन्नुहुन्छ हामीले
समाजसेवी पुरुषोत्तम बहुगाईज्यू नेपाल भएको जानकारी प्राप्त भएको छ।
यसको बिउ पनि हामी आफै बनाउँछौँ, च्याउको बिउ पनि आफै बनाउँछौँ, उत्पादन पनि आफै गर्छौँ है, त्यहाँबाट मार्केटिङ पनि आफै गर्छौँ।
म कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दै संक्षिप्त शुभकामना मन्तव्यको लागि प्रतिनिधि परिषद अध्यक्ष तथा अखिल नेपाल किसान महासंघका उपमहासचिव प्रेमनारायण अधिकारीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
बढी भएको उसलाई हामीले यसलाई बाई प्रोडक्ट बनाउँछौँ। हाम्रो लगायत लुम्बिनी प्रदेशभरिका किसानहरूको उत्पादनलाई बढी जो मार्केटमा खपत हुनभन्दा बढी उत्पादन हो। अब नेपालको कुना कुनाको मार्केटमा अहिले हाम्रो प्रोडक्टहरू गएको एकदम राम्रो छ। एकचोटि खाएको कस्टमरले दोबारा खोजी खोजी हाम्रो नम्बर उपलब्ध छन्, नम्बरबाट खोजी खोजी उहाँहरूले डिमान्ड गर्नुभएको छ। अहिले लुम्बिनी प्रदेशको प्रत्येक कुनामा हाम्रो यो भेराइटीहरू पाउनुहुन्छ।
ओके, भनिदिनु न।
को डल्ले च्याउ हो, बटन मसरुम हो है। बटन मसरुम भनेको गोलो च्याउको हो। त्यहाँबाट राजा च्याउको छ, कन्या च्याउको छ, त्यहाँबाट के यो सिताके मसरुमको छ। यो पानी भन्दा नि प्रिजर्भेसन फर्मुला हो। यो एक वर्षसम्म यत्तिकै राख्नु यो बिग्रिँदैन।
ए ओके।
यसमा लसुन र खुर्सानी, त्यहाँबाट प्रिजर्भेसन फर्मुला हो।
हजुर।
अब यत्तिकै राख्यौँ भने यो एक वर्षसम्म ताजाको ताजै रह, केही पनि हुँदैन। यो स्वास्थ्यलाई एकदम राम्रो बेनिफिट गर्छ। हेर्नुहोस्।
यसलाई अहिले 600 रुपियाँ पर्छ, एमआरपी 600 हो।
600 रुपियाँ पर्छ।
अब मेलामा 10-20 रुपियाँ डिस्काउन्ट यहाँ परिकार महोत्सवको स्टलमा। यो समग्रमा भन्न पर्दाखेरि यो राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेको छ।
ओहो।
हामी 17 जनाको एउटा टिम छ, त्यो टिमले यो उद्योगलाई चलाइरहेका छौँ। अब यसको भविष्य बहुत राम्रो छ, किन भन्दाखेरि यो एक दिने खेती हो। आज हामीले क्यास गराउन सकेनौँ भने यसले लगानी चाहिँ डुबाइदिन्छ।
अह।
नेपाल सरकारसँग हामीले यसको उत्पादन गर्दाखेरि किसानहरूलाई बिमा गर्नुपर्छ भनेर हामी लड्न थालेको 8-10 वर्षदेखि भइसक्यो।
अह।
नेपाल सरकारले हुन्छ गर्छौँ भन्छन्, बिमा कम्पनीको नाम दिन्छन्। बिमा कम्पनीले अहिले बिमा नगरेको अवस्थामा हामीले छुट्टै छुट्टै किसिमले यसलाई कति समयसम्म लामो राख्न सकिन्छ, प्रिजर्भेसन गर्न सकिन्छ भनेर हामीले तालिम लिएर यो व्यवसाय सञ्चालन गरेका हौँ। अहिले नेपालभरि लोकप्रिय छ।
अह।
हामीले कोरिया पठाएका छौँ, जापान पठाएका छौँ, हङकङ पठाएका छौँ। यो पहिलो कम्पनी हो च्याउको अचार निर्यात गरेको पहिलो कम्पनी हो। हामीले व्यावसायिक रूपमा नपठाए तापनि हामीले उहाँ कोसेली, एउटा कोसेली प्याकेज भनेर हामीले पठाइरहेको छौँ।
ए ओके ओके।
एकदम राम्रो छ। उहाँ जुन राष्ट्रमा गएको छ उहाँबाट फेरि हामीलाई कोसेली पठाइदिनुहोस् भन्नुहुन्छ, कोसेली पार्सल हामीले गर्छौँ।
ओके।
अब यो वार्षिक त टर्नओभरमा छ हाम्रो है। अहिले पनि बुटोल महोत्सव, बुटोलको सबैभन्दा मेलामा जानुहुन्छ भने त्यहाँ हाम्रो एउटा स्टलै छ। त्यहाँ आकर्षणको केन्द्रबिन्दु भनेको च्याउकै परिकार छ। हेर्नुहोस्, च्याउमय भइसकेको छ।
है भइसक्यो। अँ।
किन भन्दा स्वास्थ्यकर छ, यो स्वास्थ्यकर छ। प्रत्येकजनालाई, प्रत्येक नेपाली उपभोक्तालाई यो चिजले शरीरलाई यति फाइदा गर्छ भनेर हामीले जनचेतना अभियानै सञ्चालन गर्नुपर्छ। एकदम राम्रो। किन भन्नुहुन्छ भने राज्यले आँखा नलागेको ठाउँ भनेको यो नगदे बाली हो। यसलाई खेती गरेको 20 दिनमा यसले उत्पादन दिन्छ। राज्यले यसलाई राष्ट्रिय बालीबाटै हटायो क्या। जब भन्नुहुन्छ भने नेपालको च्याउ क्षेत्रमा लागेका 90% युवाले रोजगार पाएको, प्रत्यक्ष रूपमा लगानी गरेको 20 दिनमा आउटपुट आउने जो कृषि छ उसलाई राष्ट्रिय बालीबाटै हटायो। हाम्रो लडाइँ के छ भन्नुहुन्छ भन्दा राज्यले यसलाई प्रावधान गरोस्। किन भन्दा हर युवालाई लगानी गरेको 20 दिनमा भने चाहिँ साहुबाट ब्याज लिएर गरे पनि ब्याज महिना नपुग्दैखेरि आउटपुट दिने यस्तो खेतीलाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अँ। अह। अह।
यसमा कस्तो छ भन्नुहुन्छ भने जो व्यावसायिक रूपमा लागेका छन् उनीहरूको आर्थिक स्थिति नै कायापलट भइसकेको छ। मैले हजुरलाई मेरै परिचय दिन्छु, किन भन्दाखेरि म पनि विगत 18 वर्षदेखि यही च्याउको रूपन्देहीको जिल्ला कृषि शाखाबाट तालिम लिएर मैले च्याउ खेती गरेको।
हजुर हजुर।
आज मैले सयौँ किसानहरू हामीले यस कम्पनीमा इन्भल्भ गरेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारौँजनाले रोजगार पाउनुभएको छ र लाखौँ उपभोक्ताले हाम्रो उत्पादनहरू टेस्ट लिन पाउनुभएको छ। आर्थिक हिसाबले पनि हामी जति जोडिएका छौँ सन्तोषजनक छौँ। र अब अरू कसैले के भन्छ भन्दा हजुरको छोरालाई के बनाउनु छ भनेर अरूले क्वेसन गर्दा डक्टर इन्जिनियर भन्छन् भने मेरो पुरा परिवार किसान हुन्, च्याउमय भन्ने हाम्रो खानदानै च्याउमय।
ओहो। अँ।
अब मेरा छोराहरू यसैमा छन्, भाइहरू यसैमा छन्, मेरो अङ्कलका दाईहरू यसै आउनुहुन्छ, हाम्रो पुरा सिङ्गो परिवार भन्दा खानदानै यही च्याउ सेक्टरमै छ।
ओहो।
अहिले हामीले भन्न पर्दाखेरि च्याउ व्यावसायिक रूपमा यसलाई बुझेर गरेर राज्यले प्रावधान गर्ने भने च्याउ किसानलाई युरोप अमेरिका जानु पर्दैन, उता कमाउने पैसा यहीँ गर्नुपर्छ।
समय छ।
किन भन्दा यसमा टेक्निकल कुराहरू छन्, टेक्निकल कुराहरूलाई सिकेर मात्र आउँछ। हाम्रो त वार्षिक टर्नओभरमा कति हुन्छ कति हुन्छ क्यालकुलेसनै हामीले गर्न करोडौँको ट्रान्जिट हुन्छ। किन भन्दा यसको मसरुम सिडहरू छ, अब प्रोडक्टहरू छ, बाई प्रोडक्टहरू छ, त्यहाँबाट उत्पादन च्याउकै प्रोडक्ट भयो, धेरै सेक्टरमा हामीले उ गरेका छौँ।
अह। अह।
अन्तिममा त राज्यले यो चिजलाई प्रवर्धन गरोस् र बिमा, च्याउको बिमा किसानलाई गरोस् र च्याउलाई राष्ट्रिय बालीमा अनुमोदन गरोस् र च्याउ विकास बोर्ड गठन गरोस् राज्यबाट। किसानको माग त्यति मात्र छ, अरू कुनै पनि छैन। हस्, धन्यवाद।